नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
आज कोरोनाका नयाँ संक्रमित थपिएनन्। परीक्षण भएका 1700 सबैको रिपोर्ट नेगेटिभ, 41 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै।
भारतीय भूमि धार्चुलाको क्वारेन्टाइनमा बसेका नेपालीलाई स्वदेश ल्याइयो। आज बिहानैदेखि दार्चुलाका दुई नाकाबाट नेपाल ल्याइँदै।
लकडाउनको आज 38औं दिन देशभरि प्रभाव। उदयपुरका तरकारी किसान मर्कामा कृषि उपजले बजार पाएन, कैलालीका गहुँ किसानको गुनासो।
विकास आयोजनामा पनि कोरोनाको प्रभाव, विनियोजित बजेट पनि खर्च हुन सकेन। सुदूरपश्चिम प्रदेशमा 21% मात्रै खर्च।
र विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 32,38,000 नाग्यो, 2,28,800 भन्दा बढीको मृत्यु। अब सगरमाथा प्राइम समाचार विस्तारमा। बितेको 24 घण्टामा नेपालमा कोरोना संक्रमित फेला परेका छैनन्। PCR र RDT विधिबाट झण्डै 1700 को नमुना परीक्षण गरिए पनि सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एक रिपोर्ट।
नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका नयाँ संक्रमित फेला नपरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले बिहिबारको नियमित पत्रकार सम्मेलनमा पछिल्लो 24 घण्टामा परीक्षण भएका 1682 वटा परीक्षण भएकोमा सबैको नेगेटिभ आएको जनाएको छ। अहिलेसम्म नेपालमा 57 जना संक्रमित भेटिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। अहिले सबैभन्दा बढी विराटनगरमा 31 जना उपचाररत छन्। यसैगरी वीरगञ्जमा 8 र भरतपुर तथा कैलालीमा एक एक जना उपचाररत रहेका छन्। उनीहरूको स्वास्थ्य अवस्था सामान्य छ।
हालसम्म कुल संक्रमित भएका व्यक्तिहरूको संख्या 57 छ, जसमध्ये 16 जना निको भई घर फर्केका हुनुहुन्छ भने हाल धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 8 जना र विराटनगरमा 31 जना गरी 41 जनाको उपचार भइरहेको छ। उपचारमा रहनुभएका सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ।
अहिलेसम्म PCR विधिबाट 12,011 नमुना परीक्षण भएका छन्। RDT विधिबाट 46,860 वटा नमुना परीक्षण भएका छन्। प्रदेश नम्बर 1 मा 4,985, प्रदेश नम्बर 2 मा 5,456, बागमती प्रदेशमा 8,361 नमुना परीक्षण भएका छन्। यसैगरी गण्डकी प्रदेशमा 5,411, प्रदेश नम्बर 5 मा 3,709, कर्णाली प्रदेशमा 5,436 र सुदूरपश्चिम प्रदेशमा 13,411 वटा RDT परीक्षण भएको प्रवक्ता देवकोटाले बताए।
RDT परीक्षणको प्रादेशिक विवरणहरू हामीलाई प्राप्त भएको छ, जसअनुसार प्रदेश नम्बर 1 मा 4985, प्रदेश नम्बर 2 मा 5456, बागमती प्रदेशमा 8361, त्यसैगरी गण्डकी प्रदेशमा 5411, प्रदेश नम्बर 5 मा 3779, कर्णाली प्रदेशमा 5436 र सुदूरपश्चिम प्रदेशमा 13411 वटा परीक्षणहरू भएका छन्।
अहिले देशभरि नै 23,336 जना क्वारेन्टाइनमा छन्। उपत्यकामा 3 र उपत्यका बाहिर अस्पतालमा 77 गरी 80 जना आइसोलेसनमा छन्। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर झलक गौतमले गत वर्षको पौषदेखि अहिलेसम्म 185 जना दादुराका बिरामी भेटिएको बताए। झापा, सर्लाही, धादिङ, काठमाडौँ, ललितपुर, चितवन र गोर्खामा 4 महिनादेखि 40 वर्षसम्मका व्यक्तिमा संक्रमण देखिएको उनले बताए। 185 जना मध्ये धादिङमा 2 जना बालबालिकाको दादुराका कारण मृत्यु भएको छ।
खोप सेवा दिँदाखेरि भिडभाड नगरिकन निश्चित दूरी कायम गर्ने र स्वास्थ्यकर्मीहरूले खोप सेवा लिन आउने अभिभावक र बालबालिकाहरूको कोभिड-19सँग सम्बन्धित केही विषयमा स्क्रिनिङ अथवा सोधखोज गर्ने र त्यस्तो शङ्कास्पद भएदेखि खोप सेवा नदिएर जाँचको लागि, परीक्षणका लागि आवश्यक सरसल्लाह उहाँहरूलाई दिने र स्वास्थ्यकर्मीहरूले खोप सेवा दिँदाखेरि आफूले सर्जिकल मास्कको प्रयोग गर्ने।
सबैभन्दा बढी प्रकोप देखिएको धादिङमा यही वैशाख 17 गतेबाट 23 सम्म खोप दिन सुरु गरिएको छ। प्रकोप देखिएको क्षेत्रमा रहेका 6 महिनादेखि 15 वर्षका 20,000लाई खोप दिने गौतमले बताए। नियमित खोप सेवा सञ्चालन गर्दा भीडभाड नगरी निश्चित दूरी कायम गर्न खोप सेवा लिन आउने अभिभावक र बालबालिकाको कोभिडसँग सम्बन्धित स्क्रिन र सोधखोज गर्न सरकारले स्वास्थ्य संस्थाहरूसँग आग्रह गरेको छ। कुनै व्यक्तिमा कोरोना संक्रमण शंकास्पद देखिए जाँचका लागि आवश्यक सल्लाह दिएर उपचारका लागि पठाउन र सेवा दिँदा सर्जिकल मास्क र ग्लोभको प्रयोग गर्ने, साबुन पानीले हात धुने र सेनिटाइजर प्रयोग गर्न पनि स्वास्थ्य कर्मीहरूलाई आग्रह गरिएको छ।
भारतका विभिन्न क्वारेन्टाइनमा बसेका नेपाली मजदुरको उद्धार गरी नेपाल ल्याइएको छ। चैत्र 17 गतेदेखि भारतीय सीमा धारचुलाका विभिन्न शिविरहरूमा बसेका नेपाली मजदुरहरू एक महिना बिताएपछि नेपाल ल्याइएको हो। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट।
भारतीय सीमा धारचुलामा रहेका नेपालीको उद्धार गरी नेपाल ल्याइएको छ। उनीहरूलाई दार्चुलाका दुईवटा नाका खोलेर स्वदेश ल्याउन सुरु गरिएको हो। बैतडी र बझाङका जिल्लाका नागरिकहरूलाई दत्तु पुल घाट तथा अन्य जिल्लाका नागरिकहरूलाई खलङ्गा र खुला मञ्चमा स्वास्थ्य चेक जाँच गरी सम्बन्धित स्थानीय तह पठाइएको छ भने दत्तु पुल घाटबाट प्रवेश गरेकाहरूलाई दत्तु खेल मैदानमा स्वास्थ्य चेक जाँच गरी सम्बन्धित जिल्लामा पठाइएको छ। ढिलै भए पनि नेपाल सरकारले हामीलाई नेपाल ल्याएकोमा खुसी लागेको र अबका दिनमा क्वारेन्टाइन बसाल्नु भन्दा पनि स्वास्थ्य परीक्षण गराएर घर पठाएको भए ठिक हुने स्थानीयको भनाइ छ।
विचारमा केही राहत गरिदियो भनेपछि यो क्वारेन्टाइनमा बसेकोलाई हामीहरूको घर खर्च चल्थ्यो कि भन्ने हामीलाई लागेको छ। हामीहरू बिमारी छ भने क्वारेन्टाइनमा बस्ने व्यवस्था गरिदिनु पर्यो, उनीहरूले सबै व्यवस्था गर्नु पर्यो होइन।
भारतको धारचुला, बलुवाकोट र जोलजीवी क्षेत्रमा रहेका 1290 जना नेपालीहरूले नेपाल प्रवेश गरेका छन्। धारचुला जिल्ला सदरमुकाममा रहेको पुल घाटबाट मात्रै 376 जनाले नेपाल प्रवेश गरेका छन् भने महाकाली नगरपालिका 9 दत्तु नाकाबाट 914 जनाले नेपाल प्रवेश गरेको र दुवै देशका उच्च अधिकारीको समन्वयमा नेपालीहरूको उद्धार गरी गाउँ गाउँसम्म पठाउने व्यवस्थापन गरिएको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताए।
सँगको सहमतिमा र दुवै सिमाना क्षेत्रमा रहेका काउन्टर पार्टका हामी प्रशासनको चाहिँ सहयोगमा हामीले उहाँहरूलाई यता लिएका छौँ र उहाँहरूलाई बिहान यहाँ ल्याइसकेपछि फास्ट फुडको र चाहिँ स्वास्थ्य जाँचको चाहिँ परीक्षण गरेका छौँ र हाम्रो जिल्ला स्तरमा निर्माण भएका क्वारेन्टाइनमा राखेर उहाँहरूलाई क्रमशः छिमेकी जिल्लाका जिल्लाहरूमा जिल्ला स्तरीय संयन्त्र छ, जिल्ला स्तरीय संयन्त्रलाई जिम्मा लगाई स्थानीय तहहरूसँगको चाहिँ समन्वयमा उहाँहरूलाई 14 दिन राखेर उहाँहरूलाई चाहिँ आफ्नो घर पठाउने चाहिँ प्लान छ।
भारतको धारचुला लगायत 5 स्थानमा क्वारेन्टाइनमा रहेका नेपाली नागरिकहरूमा कोरोनाको संक्रमण नदेखिएकाले होम क्वारेन्टाइनमा बस्ने गरी घर पठाएकोमा धेरै खुसी लागेको भारतको धारचुला जिल्लाका उपजिल्लाधिकारी अनिल कुमार शुक्लाले बताए। झण्डै एक महिनासम्म भारतीय भूमिको क्वारेन्टाइनमा बसेर घर फर्कन पाउँदा सर्वसाधारणले खुसी व्यक्त गरेका छन्। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट।
आदरणीय दर्शकवृन्द, भारतका विभिन्न क्वारेन्टाइनमा रहेका नेपाली मजदुरहरू दार्चुलाको सीमानाका धारचुलामा थिए र उनीहरूले धारचुलामा एक महिना समय बिताइसके पछाडि अहिले नेपाल लिएर आइएको छ। थप जानकारी हामी दार्चुलाका हाम्रा सहकर्मी रमेश खत्रीसँग लिँदैछौँ। रमेशजी,
हजुर
मजदुरहरूको उद्धार गरी नेपालतर्फ लिएर आइएको रहेछ, एउटा खुसीको कुरा पनि हो। उनीहरूलाई यसरी लिएर आउँदै गर्दाखेरि कोरोना सङ्क्रमित हुन सक्ने एउटा जुन जोखिम पनि छ, त्यसलाई न्यूनीकरणको लागि के कस्तो उपायहरू गरिएको छ, एउटा प्रश्न यहाँलाई भयो। र अर्को, जस्तो हिजो भेटिएका बारा र पर्साका 3 जना सङ्क्रमितहरू चाहिँ भारतको जमातीमा गएर फर्किएका थिए, उनीहरूलाई कोरोना भाइरसबाट सङ्क्रमित भएको छ भनेर हिजो स्वास्थ्य मन्त्रालयले पुष्टि गरिसकेको अवस्था छ। अहिले यसरी भारतबाट धमाधम मजदुरहरू ल्याउँदै गर्दाखेरि उनीहरूलाई पनि सङ्क्रमणको खतरा होला, उनीहरू पनि सङ्क्रमित छन् होला, उनीहरूको परीक्षण भएको छ कि छैन, आरडिटी गरिएको छ कि छैन, समग्र जानकारी गराउनुहोस्।
हजुर, पक्कै पनि आज भारतबाट 1290 जना दार्चुला नाका भएर, दार्चुलाको दुईटा नाका भएर नेपाल प्रवेश गरेका छन्। जसमध्ये उहाँ नाकाबाट वारे आएर उनीहरूलाई स्वास्थ्य परीक्षण गरिएको छ र थर्मोमिटरबाट त्यो गनबाट स्वास्थ्य परीक्षण गरेको छ भने सबैको 100 डिग्रीभन्दा कमै छ सबैको।
ठिक छ, यो धेरै राम्रो कुरा हो, खुसीको कुरा पनि हो। तर के छ भने आरडिटीमा नेगेटिभ देखिए पनि पोजिटिभ देखिन्छ PCR गर्दा भनेर पनि केही चिकित्सकहरूले भन्दै आइरहेका छन्। उनीहरू अब चाहिँ घर गइसके पछाडि बजारसम्म निस्किन पाउँछन् कि पाउँदैनन्, अथवा आफ्नो घरमा पुगिसके पछाडि केही दिन क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमै बस्नुपर्छ कि, अथवा कुनै सरकारले स्थानीय तहले छुट्टै क्वारेन्टाइनको व्यवस्था गरेको छ ती 1290 जनालाई?
हजुर, पक्कै पनि 1200 जनाहरूलाई यहाँबाट उद्धार गरेर पनि अब उता गएर पनि क्वारेन्टाइनको व्यवस्था गरिएको छ। दार्चुला, अन्य दार्चुलाका सबै स्थानीय तहहरूमा पठाइसकेको र अनि अरू बाँकी बैतडी, डडेलधुरा, बझाङका पनि सबै लगिसकेका छन्। स्थानीय तहका स्थानीय निकायका प्रमुखहरू आएको थिए यहाँ बझाङबाट, बैतडीबाट सबै गइसके।
ती 1290 जना जो आज नेपालतर्फ लिएर आइएको छ तिनीहरू चाहिँ विशेष गरी कुन कुन ठाउँका छन्? काठमाडौँ लगायतका आसपासका क्षेत्रहरूका पनि छन् कि अथवा विभिन्न जिल्लाका छन्? केही जानकारी छ यहाँलाई?
हजुर छ सर, पुरै त छैन सर अहिलेसम्म उता प्रमुख जिल्लाधीश सरलाई बुझ्दा टोटल एकिङ भने आएको छैन। जो नाका बन्द भइसक्यो, उताबाट सबै आएकाहरू जुम्ला अनि डोटी, कञ्चनपुर अनि कैलाली, बझाङ, आछाम अनि बैतडी, दार्चुलाका छन्।
हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दार्चुलाबाट रमेश खत्री। र भारतका विभिन्न क्वारेन्टाइनमा बसेका नेपाली मजदुरहरूलाई आज नेपाल लिएर आइएको छ। लगभग 1290 जनालाई नेपालतर्फ लिएर आइएको छ र उनीहरूलाई ज्वरो नाप्नेदेखि लिएर गएर अरू थुप्रै आरडिटी परीक्षण लगायतका सबै कामहरू सकेर नेपालतर्फ फर्काइएको हो। यही विषयमा हामीले उहाँसँग कुराकानी गर्दै थियौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। कोरोना भाइरस नियन्त्रण र रोकथाम गर्न सरकारले गरेको लकडाउनको आज 38 दिन पुगेको छ। लकडाउन लम्बिँदै जाँदा काठमाडौँमा चहल पहल पनि कम हुन थालेको छ। अति आवश्यक काम बाहेककालाई हिँड्न दिएको छैन भने लकडाउन उल्लङ्घन गर्ने 1500 भन्दा बढी कारबाहीमा परेका छन्। शान्ता दनुवारको रिपोर्ट।
सरकारले कोरोना भाइरस संक्रमण रोकथाममा उच्च सतर्कता अपनाउँदै जारी गरेको लकडाउन बिहिबार 38 दिन पुगेको छ। प्राय व्यस्त रहने राजधानी लकडाउनमा सुनसान बनेको छ। प्रहरीले खाद्यान्न, पानी, तरकारी बोकेका सवारी साधनलाई बिना रोकटोक चल्न दिएको छ भने पास नलिई आवत जावत गरेकालाई नियन्त्रणमा लिने गरेको छ। कोरोना संक्रमण रोकथामका लागि जारी गरेको लकडाउन दैनिक हजारौंको संख्यामा उल्लङ्घन भइरहेको छ। लकडाउन उल्लङ्घनको आरोपमा बिहिबार 1508 जना कारबाहीमा परेका छन्। अनावश्यक रूपमा सडकमा निस्केका व्यक्तिलाई उपत्यकाको काठमाडौँ, भक्तपुर र ललितपुरबाट कारबाही गरिएको हो। महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका अनुसार 1092 जना पुरुष र 416 जना महिला पक्राउ परेका छन्। उनीहरूलाई बिहान 3 घण्टासम्म सडकमै उभ्याएको थियो। साथै उपत्यकाको विभिन्न क्षेत्रबाट 110 सवारी साधन नियन्त्रणमा परेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। लकडाउनको अवधिमा कोरोना संक्रमण स्थानीय स्तरबाट भेटिएपछि सरकारले एक स्थानीय तहबाट अर्को स्थानीय तहमा समेत आवत जावतमा कडाई गरेको छ। यसअघि लकडाउनको उल्लङ्घन बढेको भन्दै गृह मन्त्रालयले कार्यान्वयनमा कडाई गर्न 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको थियो। मुख्य सडकहरूमा लकडाउन तोड्नेलाई प्रहरीले नियन्त्रणमा लिएर राख्ने गरेको छ भने भित्री सडकहरूमा उल्लङ्घन भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवादमा नयाँ ट्विस्ट देखिएको छ। अध्यादेश विवादपछि उत्कर्षमा पुगेको विवादमा पछिल्लो समय नयाँ समीकरण देखिएको हो, जसका कारण नेकपाभित्रको विवाद थप लम्बिने भएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवादले नयाँ ट्विस्ट लिएको छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा दुई अध्यादेश ल्याएको भन्दै उत्कर्षमा पुगेको विवादमा पछिल्लो समय नयाँ स्वरूप देखिएको हो। पछिल्लो सचिवालय बैठकमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीले उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री र वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टी अध्यक्ष बनाउने प्रस्ताव गरेपछि नेकपाभित्रको विवादमा नयाँ ट्विस्ट देखिएको हो। सचिवालय बैठकमा एक्लिएका प्रधानमन्त्री ओलीले संसदीय दलमा बहुमत पुर्याउने कसरत गरिरहेका छन्।
जसबाट उनले आवश्यक परे विश्वासको मत लिने समेत तयारी गरेका छन्। करिब एक दर्जन सांसद अपुग रहेको दावी गरिरहेका प्रधानमन्त्री ओली पक्षका नेताहरूले ओलीको पछिल्लो प्रस्तावलाई कूटनीतिक चालको रूपमा व्याख्या गरेका छन्। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई बनेको नेकपामा अहिले पनि पूर्व एमाले र पूर्व माओवादी खेमाको समीकरण र भागभण्डा जारी छ, जसको कारण प्रधानमन्त्री ओलीले पूर्व एमाले बीचको एकताको लागि पछिल्लो कदम चालेका नेकपाकै नेताहरूको बुझाइ छ। पूर्व एमाले पक्ष एकजुट हुँदा पूर्व माओवादी पक्ष कमजोर हुने र अर्का अध्यक्ष पुष्पकमल दाहाललाई साइजमा राख्न सकिने ओली पक्षीय नेताहरूको बुझाइ छ। तर पछिल्लो बैठकमा पनि ओलीको विपक्षमा सचिवालयमा स्पष्ट बहुमत रहेका कारण तत्काल समीकरण जोडिने वा भत्किहाल्ने अवस्था नरहेको नेकपालाई नजिकबाट निहालिरहेका राजनीतिक विश्लेषकहरूको बुझाइ छ, जसको कारण प्रधानमन्त्री ओलीको पछिल्लो नेपाल र गौतम कार्डले समेत केही गर्न नसक्ने नेताहरूको बुझाइ छ। गौतमलाई प्रधानमन्त्री बनाउने ओलीको प्रस्ताव समय लम्ब्याउने दाउ मात्र भएको गौतम पक्षीय नेताहरूको बुझाइ छ। गत फागुनमा गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय विरुद्ध स्वयं प्रधानमन्त्री उभिएकाले गौतमलाई सांसद हुँदै प्रधानमन्त्री बनाउने काम सहज छैन। गौतमलाई पद दिनकै लागि संविधान संशोधन गर्ने अवस्था सिर्जना भए अन्य पक्षले समेत विवाद झिक्न सक्ने र त्यही कारण देखाउँदै पछि हट्नुपर्ने अवस्था आउन सक्छ। अनि पार्टी एकतामा तेस्रो वरीयतामा रहेका नेपाललाई ओलीले नै चौथो वरीयतामा पुर्याएका थिए। तर पछिल्लो समय नेपाललाई अध्यक्ष बनाउने ओलीको कार्ड पनि आफू इतरका नेताहरूबीचको विभाजन ल्याउनकै लागि भएको नेपाल पक्षीय नेताहरूको दाबी छ, जसको कारण नेकपाभित्रको विवाद र समाधान कसरी अघि बढ्छ भन्ने शनिबारको सचिवालय बैठकपछि मात्र स्पष्ट हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवरका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सत्तारूढ दल नेकपा सांसदहरू महेश बस्नेत र कृष्ण कुमार श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी परेको छ। जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरेको भन्दै उनीहरू विरुद्ध उजुरी दिएका हुन्। आज आयोगको कार्यालय पुगेर यादवले उजुरी दिएका हुन्। उजुरी बुझेपछि आयोगका सदस्य प्रकाश ओस्तीले उजुरीमा उल्लेख भए बमोजिम कार्यहरू भए नभएको विषयमा अनुसन्धान गरिने बताएका छन्। अपराध भए नभएको, अपहरण भए नभएको हेर्ने काम अदालत र प्रहरीको भएको भन्दै ओस्तीले उजुरीकर्ताको मानव अधिकार हनन भएको छ कि छैन भन्ने विषयमा आयोगले अनुसन्धान गर्ने बताएका छन्। उजुरीमा उल्लेख भए अनुसार मानव अधिकार उल्लङ्घन भएको पाइए त्यसको पुनर्स्थापना गर्न के गर्नुपर्छ त्यसका लागि सरकारलाई निर्देशन दिने उनले बताए।
भएन, यो अपहरण हो होइन, त्यो हेर्ने काम हाम्रो होइन, त्यो काम हो प्रहरीकै हो, त्यो अदालतकै हो, हाम्रो होइन। तर हाम्रो कुल अधिकार के हो भन्दा र हाम्रो अधिकारभन्दा पनि कर्तव्य डाक्टर साहबको अपहरण भएको हो कि होइन, जसरी यहाँ निवेदनमा उल्लेख गरिएको छ, उजुरीमा लेखिए बमोजिमको कार्यहरू भए कि भएनन् र ती कार्यहरू भएको भयो भने उहाँको नि यदि हो भने नि उजुरीकर्ताको मानवाधिकार उल्लङ्घन भयो कि भएन, यदि उल्लङ्घन भएको रहेछ भने त्यसलाई पुनर्स्थापित गर्न के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ भन्ने कुरो त्यहाँ हामी बोल्नुपर्छ। त्यो बोल्ने हाम्रो अधिकार हो, अधिकारभन्दा नि हाम्रो कर्तव्य हो त्यो।
डाक्टर यादवले सदस्य ओस्ती र मोहना अन्सारीलाई भेटेर उजुरी दिएका हुन्। शक्तिको आँटमा आफ्नो ज्यान नै लिन सक्ने जोखिम रहेकाले सांसदहरू र पूर्व आइजिपीलाई पक्राउ गरी आवश्यक छानबिन र कारवाही गर्न आयोगमा दिएको उजुरी पत्रमा उल्लेख गरिएको छ। काठमाडौँबाट गएका सांसदहरू बस्नेत र श्रेष्ठ तथा पूर्व आइजिपी खनालले यादवलाई वैशाख 10 गते काठमाडौँ ल्याएका थिए। त्यसअघि महानगरीय प्रहरी परिसर र जिल्ला सरकारी वकिल कार्यालयमा यादवले उजुरी दिन खोजे पनि उजुरी लिन अस्वीकार गरिएको थियो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि लकडाउनको आज 38औं दिन देशभर प्रभाव। उदयपुरका तरकारी किसान मर्कामा उत्पादित तरकारीले बजार पाएन। कैलालीका कृषकले गहुँको उचित मूल्य पाएनन्। कोरोना संक्रमित फेला परेपछि बाह्रमा उच्च सतर्कता, संक्रमण देखिएको बस्तीमा सिल, राजमार्गमा कडाई। विकास आयोजना पनि कोरोनाको प्रभाव, विनियोजित बजेट पनि खर्च हुन सकेन। सुदूरपश्चिम प्रदेशमा 21% मात्रै खर्च।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिमका किसानले लकडाउनमै गहुँ काटेर भित्र्याए पनि उचित मूल्य र बजार पाएका छैनन्। सरकारले न्यूनतम मूल्य निर्धारण गरे पनि गाउँमै बिचौलिया कहाँ किसानहरू सस्तोमा गहुँ बेच्न बाध्य छन्। गहुँ बिक्री गरेर धानको बेर्ना छर्न बिउ तथा मल खाद खरिद गर्ने किसानलाई लकडाउनले समस्यामा पारेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सरकारले गहुँको मूल्य प्रति क्विन्टल 3015 रुपैयाँ निर्धारण गरेको छ। सरकारले तोकेको न्यूनतम तर कैलालीका किसानले मूल्यभन्दा प्रति क्विन्टल 200 रुपैयाँ सस्तोमा बेच्नु परेको बताएका छन्। किसानलाई धानको बिउ र मलका लागि पैसाको खाँचो परेको बेला उचित मूल्य पाउन नसकेको उनीहरूको भनाइ छ।
अहिलेको समयमा कस्तो छ भनेपछि किसानहरूलाई दोहोरो मार परिरहेको छ। किन भनेपछि एकातिर गहुँको मूल्य पाइएको छैन, दोस्रोतिर अहिले अब यो बर्खे बालीको समय आइसकेको छ, त्यसले गर्दा बर्खे बाली लगाउनलाई चाहिँ हामीलाई मलजलको आवश्यकता छ।
लकडाउनले आवाजावत तथा ढुवानी गर्न किसानहरू समस्यामा परेका छन्। त्यस्तै किसानहरू आवश्यक घर खर्च चलाउन र कृषिजन्य वस्तु खरिदका लागि सस्तो मूल्यमा गल्ला व्यापारीहरूसँग गहुँ बेच्न बाध्य छन्।
सबैको समस्या छ। अब कहाँ पैसा कहाँ पाऊँ, अब गाउँ लायो फेरि खादपात सबै किन्ने हो, अब समस्या छ सब।
संस्थानले अहिले पनि किसानको धान गहुँ सकिएपछि गाउँमा खरिद केन्द्र लगाउने गरेको बताउँछन्। किसानले बेचिसकेपछि संस्थानले बिचौलिया र व्यापारीबाट खरिद गर्ने गरेको उनीहरूको आरोप छ।
केन्द्रीय कार्यालयबाट हामीलाई अहिलेसम्म खरिद गर्ने कुनै निर्देशन प्राप्त भएको त छैन, तर खरिद गर्ने प्रक्रियाको लागि तपाईँहरू तयार बस्नुपर्छ भन्ने मौखिक निर्देशन प्राप्त भएको छ। भर्खरै अस्ति 2-3 दिन अगाडि नेपाल सरकारले 3015 रुपियाँ राखेको छ सायद प्रति क्विन्टलको, र त्यसैको सेरोफेरो बजार दरभाव सबैलाई आधार मानेर हामीले पनि सोही अनुसार मूल्य हाम्रो केन्द्रीय कार्यालय निर्देशन अनुसार सोही अनुसार काटा लगाई खरिद गर्नेछौँ।
कैलाली सुदूरपश्चिममै सबैभन्दा बढी धान र गहुँ उत्पादन गर्ने जिल्लामा पर्छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका अनुसार जिल्लामा 34,005 हेक्टर क्षेत्रफलमा गहुँ बाली लगाइएको छ। किसानले धानको बिउ र मल पनि पाउन नसकेको बताएका छन्। लकडाउनका कारण बिउ खोज्न टाढा जान नसकेको उनीहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। लकडाउनले सबैजसो क्षेत्रमा प्रभाव पारेको भए पनि प्रत्येक वर्ष खेतीपातीको समयमा मल अभाव भोग्दै आएका किसानले यस वर्ष भने त्यस्तो समस्या भोग्न नपर्ने भएको छ। एक महिनाभन्दा बढी समयको लकडाउन र वर्षे धानको तयारी गर्न किसानहरूले समय समेत प्रशस्त भएका कारण यसपालि मलको अभाव नहुने भएको हो। दाङबाट सुशील बस्नेतको रिपोर्ट।
खेतीको समयमा विभिन्न समस्या झेल्दै आएका किसानहरूलाई यसपालि मलको समस्या भोग्नु नपर्ने भएको छ। विगतका वर्षमा धान रोपाई गर्नुअघि धान रोप्दा र रोपिसकेपछि आवश्यक पर्ने डिएपी, युरिया र पोटास नपाउँदा किसानहरू समस्यामा पर्ने गरेका थिए। यसपालि भने दाङमा कृषि मलको अभाव नहुने भएको छ। तुलसीपुर, घोराई र लमहीबाट कृषि सामग्री कम्पनी लिमिटेड शाखाहरूले र साल ट्रेडिङले मल वितरण गर्दै आएको छ। कृषि सामग्री संस्थान तुलसीपुर शाखाले आइतबारदेखि मल वितरण गरेको शाखा प्रमुख तीर्थराज नेउपानेले जानकारी दिए।
नेपाल सरकारले जुन अनुदानित रासायनिक मलको कारोबार गर्ने जिम्मेवारी दुईवटा संस्थालाई दिएको अवस्था छ। कृषि सामग्री कम्पनी लिमिटेडले 70% कारोबार गर्छ भने सल ट्रेडिङ कर्पोरेसनले 30% कारोबार गर्छ। दाङ जिल्लामा सल ट्रेडिङको उपस्थिति भनेको जिल्ला सदरमुकाम घोराईमा मात्रै छ र कृषि सामग्रीको उपस्थिति दाङ जिल्लाका तिनवटै क्षेत्रमा, लमहीमा एउटा कार्यालय छ, घोराईमा एउटा कार्यालय छ र तुलसीपुरमा अर्को कार्यालय छ। हामी तिनै ठाउँबाट वितरण गरिरहेका छौँ भने सल ट्रेडिङले घोराईबाट मात्रै बिक्री वितरण गरिरहेको छ।
सहकारीलाई बिक्री वितरणको जिम्मा लगाई उतैबाट किसानले रासायनिक मल खरिद गर्ने व्यवस्था कृषि सामग्रीहरूले गरेका छन्। कृषि सामग्री संस्थान तुलसीपुर शाखाले 80वटा सहकारी संस्थाहरूलाई मल वितरण गर्नेछ। वार्षिक 3500 मेट्रिक टन युरिया र 2500 मेट्रिक टन डिएपी मल तुलसीपुर उपमहानगरपालिका, बबही, दङ्गीशरण र शान्तिनगर गाउँपालिकाका लागि आवश्यक पर्ने कृषि सामग्री संस्थान तुलसीपुरले जनाएको छ। चालु आर्थिक वर्षमा 1500 मेट्रिक टन डिएपी र 1800 मेट्रिक टन युरिया बिक्री गरी गाउँसम्म पुगेको छ। कार्यालयमा हाल 450 टन युरिया र करिब 300 टन डिएपी मल रहेको कार्यालय प्रमुख नेउपानेले जानकारी दिएका छन्।
नेपाल सरकारले अनुदानको मल वितरण गर्ने जिम्मा कृषि सामग्री लिमिटेड र साल ट्रेडिङलाई दिएको छ। सामग्रीले 70% र साल ट्रेडिङले 30% पाउने गरेको छ। दाङमा कृषि सामग्रीले तुलसीपुर, घोराई र लमैमा रासायनिक मल बिक्री गर्ने गरेको छ। साल ट्रेडिङले घोराई क्षेत्रका लागि मात्र बिक्री गर्ने गरेको छ। लकडाउनको बेलामा समेत रासायनिक मल खरिद गर्न पाउँदा किसानहरू खुसी भएका छन्। स्मृति सहकारी संस्था शान्तिनगर 5 का व्यवस्थापक तेजबहादुर केसीले किसानहरू खुसी भएको बताए।
लकडाउनभन्दा अगाडि लगायो, त्योभन्दा अहिले आशै भएर
के के
डिएपी 50, युरिया 50।
त्यो कुन सहकारी मार्फत वितरण?
हामी सुभाष स्मृति उपभोक्ता सहकारी अलिकति राहत हुन्छ जनतालाई। अहिले अलि सहज होला ल सरकारी रेटमा जो रेट तोकेको छ त्यही। त्यसमा अलिकति जनता किसानहरू अलिकति उत्साहित छन्, पाइन्छ कि भन्ने आशा।
दाङको देउखुरी क्षेत्रका राप्ती गाउँपालिका, गढवा, राजपुर र लमही नगरपालिकाका किसानहरूका लागि कृषि सामग्री लिमिटेडले रासायनिक मल बिक्री वितरण गर्दै आएको छ। दाङमा खेतीयोग्य जमिन 69,950 हेक्टर र खेती गरिएको जमिन 65,980 हेक्टर रहेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।
ललितपुरको महालक्ष्मी स्थान नगरपालिकाको समन्वयमा कृष्ण लक्ष्मी लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठानले करिब 500 परिवारलाई राहत र नगद वितरण गरेको छ। लकडाउनका कारण दैनिकी चलाउन गाह्रो भएका महालक्ष्मी स्थान नगरपालिका वडा नम्बर 4 इमाडोलमा बस्दै आएका गरिब, असहाय र दैनिकी चलाउन गाह्रो भएकाहरूलाई राहत वितरण गरिएको हो। 400 परिवारलाई राहत र करिब 100 परिवारलाई नगद प्रदान गरिएको प्रतिष्ठानका संरक्षक अध्यक्ष माधव प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। लकडाउनका कारण दैनिकी चलाउन गाह्रो भएका परिवारको पहिचान गरी राहत वितरण गरिएको हो।
हामीले चाहिँ 400 पोका ल्याएको, 400 पोका पनि नपुगेर त्यहाँ उता हाम्रो अर्को स्कुलमा स्टोर छ, त्यहाँ गरिरहेछ र त्यसमा नपुगेर अहिले यहाँ चाहिँ कसैको नागरिकता छैन, कसैको नाम मिलेको छैन के भनेर अब यो प्रक्रियामा नपर्ने भएका तर भोका हुनुहुन्छ, उहाँहरूले चाहिँ यो भोको त पेट त मेटाउनुपर्छ।
सुरुमा चाहिँ मैले स्थानीय त्यहाँ 31 नम्बर वडाको छेउबाट चाहिँ एउटा खाद्यान्न पसलबाट चाहिँ बाँडेको थिएँ। 15-16 दिन त्यहाँबाट बाँडेँ। त्यहाँ धेरै दोहोरिएको हुनाले चाहिँ मैले चाहिँ अनि अहिले चाहिँ मेरो दुईवटा गाडीमा चाहिँ म, मेरो मिसेस लीला मास्के र क्याप्टेन रोशन केसी मिलेर हामीले चाहिँ टेलिफोनबाट चाहिँ हामीले लिइरहेको छौँ।
सरकारले कोरोना भाइरस कोभिड-19 सम्बन्धी राहत वितरण मापदण्ड 2076 पारित गरेको थियो। सोही मापदण्ड अनुसार फारम भरेका करिब 1200 परिवारलाई यसअघि नै राहत बाँडिएको महालक्ष्मी स्थान नगरपालिका वडा नम्बर 4 का अध्यक्ष लक्ष्मण कार्कीले जानकारी दिनुभयो। तर सरकारी राहतमा छुटेका परिवारको पहिचान गरी प्रतिष्ठानको सहयोगमा राहत बाँडिएको हो। राहतमा चामल, दाल, नुन, तेल र तरकारी वितरण गरिएको थियो। त्यस्तै परिवार अवस्था हेरी 1000 देखि 3000 रुपैयाँसम्म नगद पनि वितरण गरिएको प्रतिष्ठानले जनाएको छ। महालक्ष्मी स्थान नगरपालिकाले राहत वितरणलाई एक द्वार प्रणालीबाट गर्ने निर्णय गरेसँगै विभिन्न सङ्घ संस्थाले पनि जुन वडामा राहत वितरण गर्ने हो त्यहीँका जनप्रतिनिधिसँग समन्वय गरेर मात्रै वितरण गर्दै आएको नगरपालिकाले जानकारी दिएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरिया, चीन, हङकङ र मकाउले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पुगेर स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष सोनाम लामाले उक्त सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई उपलब्ध गराउनु भएको छ। एनआरएनएका अनुसार दक्षिण कोरियामा रहेका नेपालीहरूले यसअघि पनि टेस्टिङ किट, PPE लगायतका सामग्री उपलब्ध गराएको थियो। आज फेरि 310 थान ज्वरो नाप्ने थर्मोमिटर, 2000 थान फेस सिल्ड, N95 mask 1000 थान, डिस्पोजेबल मास्क 20,000 थान, ह्यान्ड ग्लोभ्स 1000 थान, PPE गाउन 2000 थान उपलब्ध गराएको शर्माले बताउनुभयो। त्यस्तै एनआरएनए चीनले ह्यान्ड ग्लोभ्स 30,000 थान, डिस्पोजेबल मास्क 20,000 थान, N95 mask 1450 थान उपलब्ध गराएको छ। त्यस्तै एनआरएनए मकाउ र हङकङले उपलब्ध गराएको स्वास्थ्य सामग्री पनि छिटै सरकारलाई उपलब्ध गराइने बताइएको छ।
वितरण गरेको सामग्रीहरूमा एनआरएन कोरियाबाट चाहिँ फेस सिल्ड।
एनआरएनएले उपलब्ध गराएको स्वास्थ्य सामग्री बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सजिलो बेला भन्दा अप्ठ्यारो अवस्थामा साथ दिनेहरू नै भरपर्दो र नजिकको हुने भन्दै सहयोगका लागि धन्यवाद दिनुभयो। उहाँले उपलब्ध भएका स्वास्थ्य सामग्रीहरू पारदर्शी रूपमा प्रयोग हुने, र त्यसको विवरण हेर्न सकिने पनि बताउनु भएको छ।
एकीकृत रूपमा यहाँ बुझ्न खोजेको कुरा कति मात्रै हो भने आज आयो 500 पिपी हामीले सुदूरपश्चिम पठायौँ, भोलि अर्को कुनै संस्थाले हामीलाई दियो फेरि त्यहीँ जाने भयो भने त कम्तीमा एक ठाउँमा चाहिँ सामग्री थुप्रिरहने, अभाव भएको ठाउँमा नपुग्ने खालको कुरालाई सन्तुलित गर्न सकियोस् भन्ने मात्रै हाम्रो मनसाय हो। त्यसो गर्दा हामी सरकारी तर्फबाट ल्याएको चाहिँ सुदूरपश्चिममा तपाईँले दिएको 500 पठायौँ भने अरू सबै प्रदेशहरूमा 500 पुगिसकेपछि मात्रै अनि हामी सरकारी दिने कुराबाट त्यसलाई राख्छौँ।
एनआरएनए दक्षिण कोरियाले एक व्यक्ति एक टेस्ट अभियानका साथ कोरियामा रहेका नेपाली नागरिकहरूबाट रकम उठाई परीक्षण किट सहयोग गरेको हो। त्यस्तै आगामी दिनमा पनि अति आवश्यक स्वास्थ्य सामग्री सहयोग गर्दै जाने एनआरएनएले जनाएको छ। पोखरा महानगरपालिकाले विभिन्न व्यस्त ठाउँहरूमा स्वचालित सेनिटाइजर टनेल निर्माण गरिरहेको छ। महानगरपालिकाले अहिलेसम्म 8 स्थानमा टनेल बनाइसकेको छ। मानिसको सिङ्गो शरीरलाई नै एकै पटकमा सेनिटाइज गर्ने टनेल निर्माणमा कतिको प्रभावकारी होला? कास्कीबाट सुभाष पौडेलको रिपोर्ट। पोखरा महानगरपालिकाले आफ्नै कार्यालय परिसरसहित जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, वडा प्रहरी कार्यालय बैदाम, शान्तिवन स्थित कृषि उपज बजार लगायतका 8 स्थानमा टनेल निर्माण गरेको छ। महानगरपालिकाले विद्यालयका साथै सबै उद्योग तथा व्यापारिक प्रतिष्ठानमा पनि यस्ता टनेल निर्माणको लक्ष्य समेत सार्वजनिक गरेको छ। महानगरले थालेका अभियानले कोरोनाको संक्रमण फैलिन नदिने भन्दै प्रशंसा भइरहेका बेला पोखरा महानगरपालिका भित्रकै जनप्रतिनिधिले भने आर्थिक चलखेलको प्रश्न उठाएका छन्। खासगरी पोखरा विश्वविद्यालयका विद्यार्थीद्वारा निर्मित टनेलको लागत ज्यादै न्यून र नेपाल इन्जिनियरिङ एसोसिएसनले निर्माण गरेको टनेल निकै महँगो भएको भन्दै महानगरमाथि नै आफ्नै जनप्रतिनिधिले प्रश्न उठाएका हुन्। यस्ता प्रश्न जनस्तरमा समेत उठ्दै आए पनि त्यसमा जनप्रतिनिधिले नै गम्भीर प्रश्न थपेका छन्।
जुन एउटै प्रकृतिको एउटै किसिमका चिजहरू रेट फरक फरक आउनु भनेको यो चाहिँ अलिकति गलत हो कि भन्ने कुरा भनाइयो। यो कसले कसरी गर्यो भन्ने भोलिका दिनमा चाहिँ यसको चाहिँ पारदर्शी हिसाबहरू आउने बेलामा हामीले त्यसको चाहिँ एनालाइज गरौँला होइन। तर अहिले बाहिर जुन अहिले बाहिर आएको हल्ला छ, बाहिर आएको हल्लामा चाहिँ यो एउटा गम्भीर कुरो हो कि भन्ने मलाई लागेको हो।
विद्यार्थीहरूले बनाएको सेनिटाइजर टनेल लाखभन्दा कम लागतमा निर्माण भए पनि महानगरले बनाएको टनेलमा 2 लाख भुक्तानीको तयारी छ। यसमा नागरिक स्तरबाट प्रश्न उठ्दै आए पनि अहिले जनप्रतिनिधिबाटै प्रश्न थपिएपछि महानगरपालिकाका मेयर रक्षात्मक बनेका छन्। मेयर जीसी भने आर्थिक अनियमितता स्वीकार्न तयार देखिँदैनन्। उनले पोखरा विश्वविद्यालयका विद्यार्थी र इन्जिनियरिङ एसोसिएसनले निशुल्क रूपमा टनेल निर्माण गरिदिएकोमा महानगरले इन्जिनियरिङ एसोसिएसनलाई सहयोग स्वरूप 2 लाख रुपैयाँ दिने निर्णय गर्दा अनियमितता नहुने तर्क गरेका छन्।
पोखरा महानगरपालिकाको कार्यकक्षमा हालेको यो चाहिँ स्पोन्सर हो। यो चाहिँ के अरे एउटा इन्जिनियर एसोसिएसनले आफ्नो उहाँहरूकै लगानीमा हामीलाई बनाएर हस्तान्तरण गर्नुभएको हो। गण्डकी हस्पिटलमा पनि उहाँहरूले नै बनाएर हस्तान्तरण गर्नुभएको हो। र के अरे पोखरा विश्वविद्यालयले गण्डकी हस्पिटल, कोत्रे र यो कृषि बजारमा त्यो चाहिँ उहाँहरूले नै बनाएर हस्तान्तरण गर्नुभएको हो। र अहिले हामीले पैसा तिरेको भनेको के अरे जिल्ला प्रहरी कार्यालयको महानगरपालिकाले आफ्नो लगानीमा बनाएर हस्तान्तरण गरेको हो। त्यसको चाहिँ करिब 2 लाख रुपियाँ जति खर्च आएको छ।
यता निर्माणको नेतृत्व लिएको इन्जिनियरिङ एसोसिएसनले जिल्ला प्रहरी कार्यालय परिसरको बाहेक सबै टनेल एसोसिएसनको आफ्नै प्रयासमा निर्माण गरेको भन्दै अनियमितता नहुने बताएको छ। उसले जिल्ला प्रहरी कार्यालय परिसरमा निर्माण भएको टनेलको लागत भने 2 लाख नै रहेको जनाएको छ।
हामीलाई स्पष्ट गरिदिनुहोस् न।
त्यस आर्थिक हिसाबमा त्यस्तो अपारदर्शिता केही छैन। हाम्रो अर्गनाइजेसनमा हामी आफैले लगानी गरेर बनाएको छौँ। हामीले उठाउने भन्दा बढी खर्च त हामी आफै गरिरहेछौँ भने त्यसमा आर्थिक पारदर्शिता अपारदर्शिता हुने भन्ने त त्यसमा कुनै पनि विश्वसनीय आधारै छैन।
भाइरसलाई मार्ने सेनिटाइजर शरीरभरि छर्कन स्वास्थ्य संवेदनशीलताका हिसाबले ठिक नहुने भनेर पनि प्रश्न उठिरहेको छ। हिमालयन आँखा अस्पताल पोखराका chief medical director doctor Indraman महर्जनले केमिकलका कारण सामान्य समस्या हुने स्वीकार्दै आँखा बन्द गरेर केही बेर लामो सास नफेरी प्रयोग गर्दा समस्या नहुने बताएका छन्।
टनेलको अब जुन अब केमिकल युज गरेको छ त्यो चाहिँ खास अब आँखा खोलेर राख्यो भने त आँखामा समस्या हुन्छ। आँखा बन्द गरेको बेलामा त्यो केमिकल राख्दैमा चाहिँ आँखामा खास चाहिँ असर गर्दैन। अब त्यसले अब श्वास प्रश्वासमा पनि असर गर्छ, तर अब त्यो बेलामा चाहिँ श्वास नलिकन यताउता गऱ्यो भने अब समस्या हुँदैन। अब विशेष चाहिँ अब कुनै पनि केमिकल, कुनै पनि के पनि कुनै पनि केमिकलले अब शरीरलाई आँखालाई असर गर्छ नै, तर आँखा चाहिँ अलिकति बन्द गर्नु पर्यो।
विश्वमा कोरोना भाइरस फैलिन नदिन टनेल निर्माण हुनु आफैमा सकारात्मक कुरा हो, तर जनस्तरबाट मात्रै नभएर जनप्रतिनिधिबाट समेत प्रश्न उठेपछि जिम्मेवार जवाफसहित नागरिक र जनप्रतिनिधिलाई आश्वस्त पार्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट हरिपन्त र सुभाष पौडेलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि लकडाउनले पशु आहार व्यवस्थापनमा समस्या, तनहुँमा दुध उत्पादन घट्यो, लामो समयदेखि दुधको भुक्तानी रोकिँदा किसान मारमा।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
कोरोना भाइरस संक्रमण थप फैलिन नदिन र जोखिम न्यूनीकरण गर्न गरिएको लकडाउनका कारण तनहुँका पशुपालक कृषकहरू समस्यामा परेका छन्। लामो समयसम्म जारी लकडाउनका कारण पर्याप्त मात्रामा गाई भैँसीका लागि आवश्यक पर्ने दाना, चोकर, पराल उपलब्ध नहुँदा दुध उत्पादन समेत घट्न थालेको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। तनहुँको बन्दीपुर गाउँपालिका 5 स्थित याम्पा फाटका कृषकहरू व्यावसायिक रूपमा कृषि तथा पशुपालन व्यवसायमा आबद्ध छन्। 4-5 वटादेखि 250 वटासम्म गाई भैँसी पालन गरी दुध उत्पादन गर्दै आएका यहाँका कृषकहरूको व्यवसाय लकडाउनका कारण धरापमा पर्ने अवस्थामा छ। अन्य पेसा व्यवसायलाई बन्द गरे पनि गाई भैँसीलाई भोकै राख्न नसकिने हुँदा यहाँका कृषकहरू थप समस्यामा परेका छन्।
यत्रो दुध नालीमा खनाउनु पर्ने अवस्था आउँथ्यो। जे होस् दुध चाहिँ लोको छ, पैसा चाहिँ पाइएको छैन। 4 महिना भयो बाबु। 13वटा गाई, एउटा भैँसीले गर्दाखेरि 14वटा थियो। मेरो लगभग 40 लिटर 45 लिटर दुध आइपुग्थ्यो दैनिक।
दैनिक।
यतिखेर चाहिँ अहिले दुधै छैन, 20-25 लिटरभन्दा छैन।
दाना चोकरको समस्या अत्यन्तै परेको छ। गाईहरू खान नपाएर दुधहरू घटेको अवस्था छ। निकै दुधहरू घटिरहेको छ। दाना चोकरको चाहिँ साह्रै समस्या परेको छ।
बन्दीपुर आम्फाफाटका कृषकहरूले दैनिक 5000 लिटर बढी दुध उत्पादन गर्दै आए पनि लकडाउनका कारण अहिले मुस्किलले 3000 देखि 3500 लिटरसम्म दुध उत्पादन गर्ने गरेका छन्। यहाँ उत्पादित दुध पोखराका सुजल र सफल डेरीले दैनिक खरिद गरेर लगे पनि विगत 4 महिनादेखि कृषकहरूले दुधको पैसा भुक्तानी पाउन सकेका छैनन्।
अब यता दाना पनि खुवाउन पाइरहेन, पुरा दुध पनि झरिरहेन। अब परालको पनि त्यस्तै समस्या, हरेक कुराहरू समस्याहरू चाहिँ किसानमा निर्मित भइरहेछ र अर्को कुरो भुक्तानी पनि आइरहेन। यसले चाहिँ बडा समस्या चाहिँ परिरहेछ। यो केन्द्रीय सरकार, स्थानीय भनौँ सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहहरू मिलेर केही राहतको व्यवस्था गरिदियो भने सायद किसानलाई चाहिँ केही सहुलियत हुन्थ्यो कि।
पराल किनेर खुवाऊँ, एक टिपलाई 1 लाख रुपियाँ पर्न पर्ने गयो, 70-80 हजार नभएर। अनि त्यसपछि हामीले हरियो घाँस काटेर खुवाउँदाखेरि चाहिँ गाईको फुड पोइजन भएर 8-10 वटा गाई त्यत्तिकै यताउता गरेर गाई यो बिचमा चाहिँ मरेर गयो। अब औषधि लिन जाऊँ, पसल कहीँ पनि खुला छैन।
230वटा गाई भैँसी पाल्दै आएको भट्टराई मल्टी एग्रोले लकडाउनका कारण गाईलाई ज्वरो आउँदा समयमै उपचार गर्न नसक्दा 7वटा गाई मरेका छन्। लकडाउनको समयमा सामाजिक दूरी कायम गर्नुपर्ने भए पनि कृषि कर्ममा त्यो सम्भव नहुने हुँदा जोखिम मोलेर पेसामा खट्नुपर्ने कृषकको बाध्यता एकातिर छ। दाना चोकरप्रति बोरा 1400 रुपैयाँमा खरिद गरेका कृषकहरूले लकडाउनका नाममा एक बोरा दाना चोकरको 2200 देखि 2300 रुपैयाँ र 3000 देखि 3200 रुपैयाँमा प्रति टिप पराल खरिद गरेको कृषकहरूले अहिले 50,000 रुपैयाँ भन्दा बढी रकम तिर्नुपर्ने अर्को बाध्यता थपिएको छ।
दैनिक यो याम्पाफाँट एरियामा 5000 लिटर दुध छ। त्यसमा लगभग साना ठुला गरेर 25वटा जति फार्मै दर्ता गर्नुभएका किसानहरू हुनुहुन्छ र अरू बाँकी 105जना जति चाहिँ नर्मल किसान 4वटा 5वटा 6वटा गाई पाल्ने किसान हुनुहुन्छ।
लकडाउनको समयमा गाई भैँसीका लागि आवश्यक पर्ने दाना, चोकर, पराल सहजै पाउन नसकिएको र पाए पनि दोब्बर मूल्य तिर्नुपर्ने बाध्यता रहेको कृषकको गुनासो बढ्दै गए पनि स्थानीय तह तथा अन्य सरोकारवाला निकायले यसतर्फ ध्यान दिन सकेका छैनन्। कृषि तथा पशुपालन व्यवसायलाई प्रभावकारी रूपमा अगाडि बढाउनका लागि यस सङ्कटको घडीमा नजिकको सरकारको रूपमा लिने स्थानीय तह तथा अन्य सरोकारवाला निकायले स्वास्थ्य सुरक्षाको ख्याल गर्दै पशु आहारको सहज व्यवस्थापन, उत्पादन उपजको बजारीकरण जस्ता विषयमा ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट नारायण खड्काको रिपोर्ट। कोकाकोला नेपालले विपन्न परिवार र स्वास्थ्य कर्मीका लागि 8 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। कोकाकोलाले नेपालमा सुरु गरेको राहत कार्यक्रमले करिब 1 लाखलाई लाभान्वित र सकारात्मक प्रभाव पार्ने जनाएको छ। कोभिड-19 फैलिन नदिन लागू गरिएको लकडाउनका कारण रोजगारी गुमेर दैनिक छाक टार्न पनि समस्यामा रहेका विपन्न परिवार तथा कोरोना भाइरसको संक्रमण विरुद्ध अग्रपन्थीमा रहेर काम गरिरहेका स्वास्थ्य कर्मीलाई सहयोग गर्न लागेको कम्पनीले जनाएको छ। फ्रन्टलाइन स्वास्थ्यकर्मीहरू र आपतकालीन कामदारहरूका लागि आधारभूत स्वास्थ्य सुविधाहरू, आवश्यक मेडिकल उपकरण र व्यक्तिगत सुरक्षा उपकरण PPE को वृद्धि गरी तत्काल राहत प्रदान गरी समुदायलाई सहयोग गर्न सक्रिय कदम चालेको हो। कोकाकोलाले कोभिड-19 विरुद्ध लड्न र यसको थप फैलावटलाई कम गर्न सहयोग पुर्याउन नेपाल रेड क्रस सोसाइटी र रिसाइक्लिङ पार्टनर क्रिएसनसँग साझेदारी गरेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
आज कोरोनाका नयाँ संक्रमित थपिएनन्। परीक्षण भएका 1700 सबैको रिपोर्ट नेगेटिभ। 41 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै।
भारतीय भूमि धार्चुलाको क्वारेन्टाइनमा बसेका नेपालीलाई स्वदेश ल्याइयो। आज बिहानैदेखि दार्चुलाका दुई नाकाबाट नेपाल ल्याइँदै।
लकडाउनको आज 38औं दिन देशभरि प्रभाव। उदयपुरका तरकारी किसान मर्कामा कृषि उपजले बजार पाएन। कैलालीका गहुँ किसानको गुनासो।
विकास आयोजनामा पनि कोरोनाको प्रभाव, विनियोजित बजेट पनि खर्च हुन सकेन। सुदूरपश्चिम प्रदेशमा 21% मात्रै खर्च।
र विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 32,38,000 नाघ्यो। 2,28,800 भन्दा बढीको मृत्यु, 10,10,000 उपचारपछि घर फर्किए।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।